ओके गाइस, फाइनली यो मेरो हातमा A03 core mobile रहेको छ। यो मोबाइल फाइनली अन हुँदैन, मैले चार्जमा पनि लगाइरहेको छु। यो कस्टमरले मलाई अनै हुँदैन, यो मोबाइल अफ भएपछि अनै भएन भनेर मलाई दिनुभएको छ। यो मोबाइल आज हामी फाइन्ड आउट गर्नेछौँ। भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई केही न केही सहयोग हुनसक्छ यो मेरो भिडियोहरू हेर्दाखेरि। सो देख्न सक्नुहुनेछ यो मोबाइल अहिले अन सन चार्ज केही लिएको छैन। सो मैले चार्ज गर्दाखेरि यहाँ 0 पोइन्ट देख्न सक्नुहुनेछ 0.6 एम्पियर 7 एम्पियर लिइरहेछ। यसलाई हामी खोलेर हेर्नेछौँ। सबैभन्दा पहिला यो खालको डेड मोबाइल आयो भने हामीले खोलेर हेर्नुपर्ने हुन्छ। यो मोबाइल चाहिँ कस्तो तरिकाले यो फल्ट हुन्छ भने यो जस्तै यो मोबाइल को ब्याट्री एकदम जिरो भएको छ भने पनि यो समस्या आउँछ। ब्याट्रीमा ब्याट्री कनेक्टर डिसेबल भयो भने पनि यो समस्या आउँछ। त्योभन्दा अरू चाहिँ हामीले खोलेर हेर्नुपर्ने हुन्छ। यसलाई हामी ढिला नगरी फटाफट खोल्नुपर्ने हुन्छ। मोबाइल मैले खोलिसकेँ, सबै स्क्रुहरू रिमुभ गरिसकेँ। अब यो प्यानल हामीले खोलौँ। देख्न सक्नुहुनेछ मोबाइलको यो कनेक्टरहरू एकदम मजाले कनेक्ट भइरहेछ। अब यो मोबाइल चार्ज नै हुँदैन, चार्ज नै लिइरहेको छैन भने यसरी मोबाइलको कनेक्टरलाई निकाल्ने अनि चार्ज कनेक्ट गर्ने है, अनि त्यसपछि डाइरेक्ट चार्ज गरिराखेकोमै यो हामीले ब्याट्रीलाई कनेक्ट गऱ्यौँ भने चाहिँ मोबाइलको जस्तै डाउन भएको पनि यसरी यो मोबाइलले चाहिँ चार्ज लिन सुरु गर्छ। यो एउटा हाम्रो ट्रिक हो। तपाईँलाई कस्तो लाग्छ देख्न सक्नुहुनेछ अहिले कस्तो भयो मोबाइल है। तपाईँको ब्याट्री एकदम जिरो छ है, चार्ज गर्दा पनि उठेको छैन भने चार्जिङ कनेक्टर सुरुमा लाउने, यसलाई डिसेबल गर्ने, ब्याट्रीलाई चार्जिङ कनेक्टर लगाउने अनि ब्याट्रीलाई सिधै कनेक्ट गरिदिने, अनि तपाईँको बसेको ब्याट्री पनि सिधै उठ्छ है। गाइज, हाम्रो भिडियो कस्तो लाग्छ तपाईँलाई? मन पर्यो भने तपाईँलाई यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँलाई चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। यस्तै यस्तै टेक्निकल कुराहरू हाम्रो युट्युब च्यानलमा आइराख्छन् है। अझ छिटो नोटिफिकेसन पाउनको लागि तपाईँले हाम्रो च्यानलको बेल आइकनलाई पनि अलमा राख्नुहोला है। ओके, अब मोबाइल मजाले अन हुन्छ गाइज। सो देख्न सक्नुहुनेछ मोबाइल अन हुँदैछ। फाइनल्ली मोबाइल डन भइसकेको छ। आजको भिडियो हजुरहरूलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.